यत्रो दिन बसेको हामी, बिहा भएको 40 वर्ष भइसक्यो, छोराछोरी यहीँ छ, हामी केही गर्नु पाएन। यस्तो चाहिँ अन्याय नगरिदिनुहोस्, नभए अहिलेसम्म समय ढलिसक्यो, कहाँ गएर खट्नु हामी, कहाँ खानु, घरबारी केही छैन हाम्रो। आफ्नो देशको भाषा रीत सबै बिर्सिसकेर यहाँ आयो हामी, तपाईँको देशमा खटेर खाँदैछौँ, केही गरेर नखाएर भए पनि रोजीरोटी गरेर खाँदैछौँ। हामीसँग न्याय दिनुहोस् सरकार, त्यस्तो अत्याचार नगरिदिनु। हामी भोट सोट सबै काटेर चाहिँ यहाँ ल्यायौँ। अब के माग्दैछ सरकार, म यति निम्ति गरेको, यति चाहिँ न्याय हामीलाई दिनुहोस् सरकार। आफ्नो भाषा आफ्नो देश सबै बिर्सिसक्यो हामी। यति नै चाहिँ सरकारकोमा धेरै धेरै धन्यवाद हो, न्याय चाहिँ गरिदिनुहोस्।
हामी यहाँ मेरो बाबा बस्नु भएको 1996देखि हो। यहाँ बसेर दोकान गरेको झन्डै 25-30 वर्ष भइसक्यो। यहाँ हाम्रो भोटर कार्डको आधारमा ट्रेड लाइसेन्स थियो। आज हाम्रो लेक्सेपमै जे छ गरी खाने यही छ, बाहिर अब केही छैन। अब बाबाको जन्मस्थल त युपी पर्यो, बलिया डिस्ट्रिक्ट। अन्त हामीले यहाँ बसेर खाएको 1996देखि हो। मेरो जन्मस्थल यहीँ पर्यो। यहीँ पढेर यहीँ पढेको हामी सानैदेखि पढेर अब यहाँ मेरो अहिले मास्टर्स चल्दै गरेको छ, अहिले कम्प्लिट भएको छैन। अब आज बजार चेकिङ आएको थियो, ट्रेड लाइसेन्स चेकिङ हो, त्यो विषयमा आज हाम्रो बिडिओ सर थियो, अरू ठुल्ठुलो अफिसरहरू थियो। उनीहरूले अब ट्रेड लाइसेन्स भोटर कार्डको आधारमा चलाउनु पाउँदैन भन्दैछ। त्यही गुनासो त के छ, अब सरले भन्नुभयो ट्रेड लाइसेन्स चलाउनु पाउँदैन भोटर कार्डको आधारमा। त्यसले गर्दा अब हामीलाई क्यान्सलको लागि भन्नुहुँदैछ उनीहरूको सरले।
पहिलादेखि यस्तो कानुन थिएन, अहिले नयाँ कानुन भयो। हाम्रो सब कहाँ जानु, भिलो बाट भएर यस्तो छ, यसै गरेर कहाँ जानु, केही छैन हाम्रो सब। त्यही गरी खाएर के छ।
म लेक्सेपबाट वेस्ट सिक्किमबाट म बोलेको अजित मोदक। यहाँ म 78मा आएको हो। 78देखि लिएर 5-6 साल चिया दोकानमा काम गऱ्यो। त्यहाँ सानो एउटा पान दोकान खोलेको छु। त्यहाँदेखि मैले लाइसेन्स आफ्नो मैले बनाएको छुइनँ। त्यहाँदेखि अर्को लाइसेन्स मलाई बनाउनु गर्दैछु, अहिले पनि गर्दैछु अर्को लाइसेन्समा। तर सर अहिले चेकिङमा आउनु भएको छ, उहाँले मेरो लाइसेन्स लानुभयो। प्लस मेरो नानीहरू यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ स्कुल पढेको। अनि तपाईँहरू सरलाई बिनती छ कि हामीलाई केही उपाय गरिदिनुहोस्। मेरो देशमा त अहिले केही छैन, जो चाहिँ यहीँ छ, जो चाहिँ यहीँ छ। मेरो देशमा केही छैन, मेरो देशमा मलाई चिन्दैन पनि को हो भनेर। देशमा मलाई कोही छैन, जो छ यहीँ छ। तर देशमा मलाई चिन्दैन पनि को हो को हो। यहाँको सिक्किम बसेको आज तपाईँको 45 इयर्स बेसी नै भयो। म जन्मेको माथि वहीँ थिएँ, 7-8 वर्षदेखि म यहाँ आएको, त्यतिखेर म यहीँ छु। चिया दोकानमा काम गऱ्यो, मिठाई दोकानमा काम गऱ्यो, दुई एक दिन सब्जी पनि बेच्यो। त्यहाँदेखि सानो एउटा पान दोकान खोलेको थियो हाम्रो तुलसी प्रधानज्यूको अगाडिपट्टि। त्यहाँदेखि म उहीँ बसेको बसेको यहाँ तोड्नु भयो। त्यहाँदेखि यो सानो दोकानमा गरिरहेको छु। आज त्यो लाइसेन्स चाहिँ मेरो नाममा छैन, यो चाहिँ फ्याक्ट कुरा हो। लाइसेन्स मेरो नाममा छैन, किनभने म ढाँट्दैन पनि। अब चाहिँ सरकारको बिन्ती छ कि हामीलाई केही गरिदिनुहोस्, कि केही उपाय गरिदिनुहोस्। 45 साल भयो, तर यही जो घटना अहिले भयो, यो घटना आजभन्दा 30-35 वर्ष अगाडि भएको भए म सायद घर जानु पनि सक्ने थियो। अब यहाँ बुढो भयो, लास्ट अन्तिममा छु। तर अब चाहिँ के चाहिँ गर्नु म? केही सरकारलाई एउटा बिन्ती छ कि हाम्रो लागि चाहिँ एउटा केही न केही उपाय गरिदिनुहोस्, दियोस्। अनि 30 वर्ष अगाडि भएको भए त हामी जाने नै थियौँ नि। तर अहिले त मेरो घरमा चिन्दैन, मेरो घरमा केही छैन। जो चाहिँ सिक्किममा छ, म सिक्किमवासी हो। भोटर लिस्ट पनि यही छ, आधार कार्ड पनि यही छ, रासन कार्ड पनि यही छ, तर लाइसेन्स चाहिँ छैन। त्यति हो।